Hello and a very good evening. Namaste. Radio Kantipur, Radio Rashtrako सुन्दै हुनुहुन्छ and welcome to the show Sports World.
Yes, it is time भइसकेको छ। घडीमा हेर्नुहोस् आफ्नो, बेलुकाको 6 बजिसकेको छ। स्पोर्ट्स वर्ल्ड आउने गर्छ हरेक हप्ताको सोमबार बेलुकी 6 बजेदेखि 6:30 बजेसम्म। र आज पनि हामीले देशभित्र र देश बाहिर भएका खेलकुद गतिविधिहरूको बारेमा तपाईँको लागि एउटा राउन्ड अप लिएर आएका छौँ। The show is sponsored by Mero TV.
Yes, हामी कार्यक्रम सुरु गर्छौँ नेसनल स्पोर्ट्स अपडेटबाट। सुरु गरौँ यो फुटबल खेलबाट। नेपाली राष्ट्रिय महिला फुटबल टिमले मैत्रीपूर्ण खेलमा सोमबार यानि कि आज मलेसियासँग लिका स्टेडियममा प्रतिस्पर्धा गर्दैछ। नेपाली टिम दुई मैत्रीपूर्ण खेलका लागि मलेसियाको निमन्त्रणामा कोटा किनबालु पुगेको हो र दोस्रो खेल बुधबार लिका स्टेडियममै हुनेछ। पुस 2मा साधुबाटो स्थित एन्फा कम्प्लेक्समा भएको मैत्रीपूर्ण खेलमा नेपालले 1-0को जित हात पारेको थियो। दक्षिण पूर्वी एसियाली खेलकुद सी गेम्सको तयारीमा रहेको मलेसियाले घरेलु मैदानमा त्यसको बदला लिने योजना बुनेको छ भने नेपाली टिम जितलाई निरन्तरता दिन चाहन्छ र खेल नेपाली समय अनुसार साँझ 8 बजेपछि हुनेछ।
I will find the link and I will watch it.
And you better do, all of you out there.
Bangladesh र भारत टिम ITF एसियाली अन्डर 12 टिम च्याम्पियनसिपको दक्षिण एसियाली छनौटमा च्याम्पियन भएका छन्। बङ्गलादेश बोइज र भारत गर्ल्समा विजेता भएका थिए। सातबाटो स्थित टेनिस कोर्टमा बोइज फाइनलमा बङ्गलादेशले नेपाललाई 3-0ले पराजित गरेको थियो। बङ्गलादेशका रोमन मोहम्मद हुसेनले नेपालका आरव सम्राट हाडालाई 6-3, 6-2 र हसन मेहदी अल्वेले आर्यन गिरीलाई 6-2 र 6-3 को सोझो सेटमा हराएका थिए। डबल्समा रोमन र जुवैद उत्सोको जोडीले आरव र अकी जुवेन रावतलाई 6-3 र 6-3ले हराएका थिए। गर्ल्सको फाइनलमा भारतले श्रीलङ्कामाथि 3-0को जित पाएको थियो। गर्ल्समा नेपाली टिम तेस्रो भयो। नेपालले बङ्गलादेशलाई 3-0ले हराएको थियो।
कुरा गरौँ गल्फको। गोकर्ण गल्फ क्लबमा शनिबार भएको दोस्रो नेस्क्याफे गोल्ड ओपन गल्फको उपाधि ध्रुव थापाले जितेका छन्। 8 ह्यान्डिक्यापमा खेलेका उनले 40 टेबल फोर्ड अङ्क बटुल्दै उपाधि जिते। उनीभन्दा पछाडि रहेका गल्फ द्वय सोनाम घले र प्रकाश गुरुङ समान 39 अङ्क बनाए। सोनाम काउन्ट ब्याकका आधारमा उपविजेता बने र यसैगरी तासी छिरिङले बेस्ट ग्रस र मोस्ट बर्डिजको उपाधि पनि जिते। 33 अङ्क गर्दै रेखा घिमिरे महिलातर्फको विजेता भइन्। प्रतिमा शेर्पा 27 दोस्रो भइन्। यसैगरी मेजर दमन बहादुर घले 60 वर्षभन्दा माथि विजेता भयो भने तनु सङ्घाई जुनियरतर्फ विजेता हुँदा देवनस अग्रवाल दोस्रो भए।
Well, here's a great news for us. Nepali ultra trail धावक समीर तामाङले अस्ट्रेलियामा सम्पन्न अल्ट्रा ट्रेल रेसको उपाधि जितेका छन्। शनिबार बिहान ब्लू माउन्टेनमा भएको रेसमा नेपाल आर्मीका 32 वर्षीय समीरले निर्धारित 50 किलोमिटरको दूरी 4 घण्टा 7 मिनट 9 सेकेन्डमा पुरा गर्दै उपाधि जितेका हुन्। उनले 19 किलोमिटरसम्म दोस्रो स्थानमा थिए। दोस्रो स्थानमा दूरी पुरा गरेका अस्ट्रेलियाका स्टुवर्ट गिब्सनले 4 घण्टा 7 मिनट 19 सेकेन्डको समय निकाले। फ्रान्सका थिबौ बोरोनियन तेस्रो भए। दौड पुरा गर्न उनले 4 घण्टा 8 मिनट 33 सेकेन्ड खर्चेका थिए। ट्रेल रेसमा 1649 धावकको सहभागिता रहेको थियो। And guess what? We've come out on top.
प्रथम इन्टर कलेज डाइथेलन प्रतियोगिताको उपाधि शनिबार सिद्धार्थ वनस्थली कलेजका नितेश मानन्द र पब्लिक युथकी निशा श्रेष्ठले जितेकी छिन्। नेसनल कलेजले आयोजना गरेको प्रतियोगितामा डाइथेलनको 1.8 किलोमिटर दौड, यसैगरी 8 किलोमिटर साइक्लिङ र 1.8 किलोमिटर दौड नितेशले 30 मिनट 48 सेकेन्ड र निशाले 40 मिनट 56 सेकेन्डमा पुरा गरेका थिए। नेपाल ट्रायथलन सङ्घको प्राविधिक सहयोगमा भएको स्पर्धामा शिवपुरीका टेकबहादुर बस्नेत दोस्रो र मोर्गन कलेजका देवेश मानन्द तेस्रो भए। महिलामा पिनाकल कलेजका सुषमा कुमाल दोस्रो र रोजिसा साम्बी लिम्बू तेस्रो भए। 17 कलेजका 25 खेलाडीले यो प्रतिस्पर्धामा सहभागिता जनाएका थिए।
Let us get you some action. कराटेको कुराकानी गरौँ। बालाजु कराटे प्रतिष्ठानले तेस्रो अन्तर्राष्ट्रिय कराटे प्रतियोगिताको उपाधि जितेको छ। बालाजुले 11 स्वर्ण, 6 रजत र 7 काँस्य जित्दै टिम च्याम्पियन बनेको हो। नेपाल सितोरियो कराते दो सङ्घ सख डोजो सामाखुसीद्वारा आयोजित प्रतियोगितामा भारत दोस्रो भयो भने भारतले 1 स्वर्ण, 6 रजत र 23 काँस्य पदक हात पारेको थियो। तेस्रो स्थानमा चित्त बुझायो श्रीलङ्काले, उसले 1 स्वर्ण, 2 रजत र 5 काँस्य पदक हात पारेको थियो।
भारतमा सम्पन्न अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपमा नेपालका 4 खेलाडीले स्वर्ण जितेका छन्। भारतको अमृतसरमा भएको अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपमा नेपालका लागि मोहम्मद करिमुल्हा मिया, साबिर रावल, अब्बास खान र आशिष सुवेदीले पुम्से पुरुषतर्फ स्वर्ण पदक हात पारेका हुन्।
घरेलु नेपाली क्रिकेटमा वान डेका खेल नभएको 3 वर्ष छुन लागेको स्थितिमा राष्ट्रिय खेलकुद परिषद राखेप आफै अग्रसर भएको छ प्रथम प्रधानमन्त्री कप 2074 आयोजना गर्नका लागि। देशको सर्वोच्च क्रिकेट निकाय निलम्बनको स्थितिमा रहेको बेलामा परिषदले सर्वाधिक पुरस्कार राशिको वान डे प्रतियोगिता जेठ 9 गतेदेखि आयोजना गर्न लागेको हो। कुल 8 टिमको सहभागिता रहने प्रतियोगितामा विजेताले 20 लाख रुपैयाँ जित्नेछ, उपविजेता हुनेले 10 लाख रुपैयाँ हात पार्नेछ।
1 करोड रुपैयाँ हाराहारीको बजेटमा चल्ने प्रतियोगितामा म्यान अफ the सिरिजले 1 लाख तथा बेस्ट ब्याट्सम्यान र बलरले 50-50 हजार रुपैयाँ पाउनेछन्। यस्तै इमर्जिङ प्लेयरले 25 र प्रत्येक खेलको म्यान अफ the म्याचले 5,000 पाउनेछन्। सहभागी टिमलाई दुई समूहमा विभाजन गरेर सुरुमा लिग चरणका खेलहरू हुनेछन्। समूहका शीर्ष दुई स्थान हात पार्ने टिमले सेमिफाइनल यात्रा तय गर्नेछ। लिग चरणको प्रत्येक खेल विजेताले 25,000 रुपैयाँ पनि पाउनेछ।
प्रतियोगिताका सहभागीमा 5 विकास क्षेत्रसहित 3 विभागीय टिम हुनेछन्। यो आइसिसी वर्ल्ड क्रिकेट लिग अन्तर्गत हङकङ विरुद्ध हुने खेलका लागि छनौट चरणको रूपमा पनि रहनेछ। पत्रकार सम्मेलनका अवसरमा नेपाली राष्ट्रिय टिमका प्रशिक्षक जगत टमाटाले यो प्रतियोगिता नयाँ प्रतिभाशाली खेलाडी खोजीका लागि आधार हुने पनि बताए।
नेपाल भारोत्तोलन सङ्घ फेरि एउटा अन्तर्राष्ट्रिय प्रतियोगिताको तयारीमा जुटेको छ। 2 वर्ष अघि महाभूकम्पका कारण एसियाली प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेर पनि नेपालमा आयोजना हुन सकेको थिएन। नेपालमा हुने भनेको सिनियर महिला पुरुष एसियन भारोत्तोलन च्याम्पियनसिप पछि थाइल्यान्डमा सारिएको थियो।
सङ्घले आगामी साउन 6 गतेदेखि 14 गतेसम्म युथ तथा जुनियर एसियन भारोत्तोलन च्याम्पियनसिप गर्ने भएको छ। यो नेपालमा हुन लागेको अन्तर्राष्ट्रिय स्तरको ठूलो स्पर्धा हुनेछ। युथतर्फ 19औं, जुनियर महिलामा 24औं र जुनियर पुरुषको 31औं संस्करणका रूपमा एसियन च्याम्पियनसिप आयोजना हुँदैछ। प्रतिस्पर्धा हुनेछ लगनखेल स्थित आर्मीको शारीरिक ट्रेनिङ तथा प्रशिक्षण सेन्टरमा।
With that national sports update, it's time for us to take a commercial break. And after the break,
We will be right back with all the international news update with regard to sports that we have to give out to you. So it's going to be exciting. Stay tuned.
हप्ताभरिका खेलकुद गतिविधिहरूको बारेमा जानकारी लिनको लागि तपाईँहरूले छुट्याउने नै नहुने रेडियो कान्तिपुरको एक मात्र प्रस्तुति हो यो स्पोर्ट्स वर्ल्ड। कार्यक्रमलाई प्रायोजन गरेको छ मेरो टिभीले। The sporting duo of Radio Kantipur, Alisha and Ashish, are still here, and the international update is full of season finales. English Premier League, Spanish La Liga र इटालियन सेरियाका लिग विजेताहरूको टुङ्गो लगाइसकेको छ। साथै T20 Indian premier लिगको 10औं संस्करणको विजेता पनि हामीले हिजो पायौँ। We still have a lot in store for you, so welcome to the second half of Sports World.
Yesterday was probably the most jam-packed day of the whole sporting season. You know that, Alisha, I was like literally on my laptop, on my phone, on my TV. र तिमीले देखेको भने you must be go like Ashish त बौला जस्तो छ, because I was like constantly looking at all three media because so many games, right?
Yeah,
टिभीमा म इन्डियन प्रिमियर लिग हेरिरहेको थिएँ, त्यस्तो ल्यापटपमा म्यान्चेस्टर युनाइटेडको सिजनको फाइनल गेम हेर्दै थिएँ भने स्मार्टफोनमा अरू गेमहरूको पनि अपडेट चेक गरिरहेको थिएँ। प्रिटी स्योर तिमीले पनि हेऱ्यौ होला Alisha, at least 2 games, yeah, at least Arsenal र एभर्टन एन्ड लिभरपुल र मिडल्सब्रो।
I was crazy on the other side as well. I watched. अनि म आइपिएल पनि हेरेको थिएँ। म आइपिएल पनि हेरेको थिएँ, अनि त्यसपछि म युभेन्टसको त्यो सिए जितेको पनि हेरिरहेको थिएँ।
Okay, so
I was everywhere too.
सो निकै दुःखका साथ मैले भन्नुपर्छ कि एटलिस्ट अलिसालाई हेरेर आर्सनलको अर्को सिजन च्याम्पियन्स लिगको लागि क्वालिफाई हुने सपना चकनाचुर भएको छ। आर्सनललाई च्याम्पियन्स लिग क्वालिफायरको लागि हिजो जितको खाँचो थियो, तर साथसाथै लिभरपुल हार्न पर्ने थियो। आर्सनलले 10 खेलाडीमा सीमित भए पनि जित त निकाल्यो, तर लिभरपुलले पनि मिडल्सब्रोलाई हरायो, जसकारण आर्सनलले यो सिजन लिग तालिकाको पाँचौं स्थानमा चित्त बुझाउनु पर्यो। च्याम्पियन्स लिगमा इङ्ग्लिस प्रिमियर लिगका शीर्ष चारमा अटाउने टोलीहरूले स्थान पाउँछन्। पहिलो, दोस्रो र तेस्रो स्थानमा हुनेहरू सिधै ग्रुप स्टेजमा प्रवेश गर्छन् भने चौथो स्थानको टिमले क्वालिफायर्सका खेल खेल्नुपर्ने हुन्छ, which means Liverpool will have to play qualifiers to get into the group stage of the next season's Champions League. Just for the record, आर्सनलले हिजो भएको खेलमा बेलेरिन, स्यान्चेज र ऱ्याम्जीको गोलमा एभर्टनलाई 3-1ले पराजित गरेको थियो भने लिभरपुलले वानाल्डम, कोटिन्यो र ललानाको गोलमा मिडल्सब्रोलाई 3-0ले हराएको थियो।
यस इन्डिड, र इङ्ग्लिस प्रिमियर लिगको विजेता त गत हप्ता नै हामीले थाहा पाइसकेका थियौँ। यो पटकको संस्करण लन्डन क्लब चेल्सीले जितेको छ। Congratulations to all the Chelsea fans all around the world. यो सँगै चेल्सीले इङ्ग्लिस फुटबलको टप फ्लाइट फुटबलको उपाधि जितेको यो पाँचौँ पटक रहेको छ। हिजो भएको खेलमा चेल्सीले सन्डरल्यान्डलाई 5-1ले हराएको थियो। चेल्सीका लागि विलियन, एडेन हजार्ड र पेड्रोले एक एक गोल गर्दा बात्सुयाशीले 2 गोल गरेका थिए। हिजोको खेल चेल्सीका कप्तान जोन टेरीका लागि विशेष रहेको थियो। उनले हिजो चेल्सीका लागि आफ्नो अन्तिम खेल खेलेका थिए। 22 वर्षीय लामो चेल्सी करियरमा टेरीले 5वटा प्रिमियर लिग, 5वटा एफए कप, यसैगरी 3वटा लिग कप, 2वटा एफए कम्युनिटी सिल्ड, एउटा युरोपा लिग कप र एउटा च्याम्पियन्स लिग कप जितेका छन्।
Glittering career there came to an end. Chelsea को ग्राउन्डमा captain, it's always good to leave on a high note. So he is the winner, the champion of England, and he is bid farewell in a right manner. त्यो बाहेक हिजोको खेल पश्चात चेल्सी गोलकिपर बेल्जियन खेलाडी थिबाउ कोर्टोवाले गोल्डन ग्लोभ्सको उपाधि पनि जिते। उनले यो सिजन 16 क्लिन सिट्स राखेका थिए। यस्तै अन्य खेलहरूमा वेस्ट ह्यामले बर्नलीलाई 2-1ले, म्यान्चेस्टर सिटीले वाटफोर्डलाई 5-0ले, स्वान्जीले वेस्ट ब्रोमिच एल्बियनलाई 2-1ले, स्टोकले साउथह्याम्पटनलाई 1-0ले, म्यान्चेस्टर युनाइटेडले क्रिस्टल प्यालेसलाई 2-0ले पराजित गर्यो। लेस्टर र बर्नमथले 1-1को बराबरी खेल्यो भने टटनह्यामले हल सिटीलाई 7-1ले पराजित गर्यो। हललाई जिताउने क्रममा ह्यारी केनले लगालग दोस्रो खेलमा ह्याट्रिक गरेका थिए। यो सिजन 29 गोल गर्दै केनले लगातार इङ्ग्लिस प्रिमियर लिगको गोल्डन बुट यो सिजन पनि जितेका छन्।
इङ्ग्लिस प्रिमियरबाट यो सिजन हल सिटी, मिडल्सबोर्ग र सन्डरल्यान्ड रेलिगेट भए। हल र मिडल्सबोर्ग यही सिजन प्रिमियर लिगमा प्रमोट भएका क्लबहरू हुन्। अर्को सिजन नवप्रवेशीको रूपमा प्रिमियर लिगमा न्यू क्यासल, ब्राइटन र रेडिङ र हडर्सफिल्ड टाउन बीचको विजेताले खेल्नेछन्।
From English Premier League we move on to La Liga र it was pretty exciting. यो पटकको ला लिगा चाहिँ एकदमै कम्पिटेटिभ थियो, given that anyone could have won it, Barcelona र रियल मड्रिड दुईजनामा। तर Real Madrid they kept their nerves र 5 वर्षपछि स्पेनिस ला लिगाको उपाधि जितेको छ। रियल मड्रिडले मालागालाई अन्तिम खेलमा उसैको मैदानमा 2-0 गोल अन्तरले हराउँदै उपाधि जितेको हो। रियलका लागि क्रिस्टियानो रोनाल्डोले खेलको दोस्रो मिनटमा गोल गरे र करिम बेन्जेमाले 55औं मिनटमा गोल गरेका थिए। रियललाई उपाधिका लागि एक अङ्क मात्र आवश्यक थियो, so they could have gone for the draw, तर त्यस्तो भएन, उनीहरूले गेमै जिते। बार्सेलोनाले पनि आफ्नो लिग जित्ने सपना राख्नको लागि जित्नुपर्ने थियो र एबारलाई 4-2 गोल अन्तरले पराजित पनि गर्यो। तर रियालले 3 अङ्कको स्पष्ट अग्रता बनाउँदै 2012 पछि स्पेनिस ला लिगाको उपाधि जितेको हो। So that win against Eibar went in futile efforts for Barcelona. रियालले यो सिजन 38 खेलमा 93 अङ्क जोडेको छ। बार्सेलोना समान 38 खेलमा 90 अङ्क जोड्दै दोस्रो स्थानमा रह्यो। बार्सेलोनाले अन्तिम खेलमा लियोनल मेसीको 2 गोलमा एबारलाई पराजित गरेको थियो। साथै जितमा सुआरेज र युन्काले 1-1 गोल गरेका थिए। इबारको लागि एनभीले 2 गोल गरेका थिए।
स्पेनिस लालिगाको टेबलमा तेस्रो स्थानमा एथलेटिको मड्रिड रह्यो भने चौथोमा सेभिया छ। दुवै टोली अर्को सिजन च्याम्पियन्स लिग खेल्न पाउनेमा परेका छन्। भिलारियलले भने युरोपा लिगमा चित्त बुझाउनु पर्ने देखिएको छ। ऊ लिगको पाँचौं स्थानमा रहेको छ। लालिगामा सर्वाधिक गोल गरी गोल्डन बुट जित्ने लियोनल मेस्सी रहे। उनले यो सिजन लिगमा 34 खेलमा 35 गोल गरेका छन्। उनका टिममेट लुइस सुआरेजले 29 गोल गरेका छन् भने क्रिस्टियानो रोनाल्डो सर्वाधिक गोलकर्ताको सूचीमा 25 गोल गर्दै तेस्रो स्थानमा रहे। स्पेनिस लालिगाबाट स्पोर्टिङ, ओसासुना र ग्रेनाडा भने रेलिगेट भएका छन्।
यस्तै फ्रेन्च लिग वानको उपाधि मोनाकोले जितेको छ। अघिल्ला 4 सिजनहरू प्यारिस सेन्ट जर्मेनले जित्दै आएकोमा यो पटक एक खेल खेल्न अगावै मोनाकोले लिग उपाधिमाथि कब्जा गरेको थियो। लिग अन्तर्गतको अन्तिम खेलमा भने मोनाकोले स्टाड रेनेसलाई 3-2ले पराजित गर्यो भने PSG केनसँग 1-1 को बराबरीमा रोकिएको थियो। लिग तालिकामा PSG दोस्रोमा रह्यो भने निस तेस्रो र लियोन चौथोमा रहँदै च्याम्पियन्स लिग खेल्ने भएका छन्। फ्रेन्च लिग वानका गोल्डन बुट विनर PSGका एडिन्सन कभानी भए। उनले लिगमा 36 खेलमा 35 गोल गरेका छन्।
इटालियन सेरिया भने सकिएको छैन, तर लिगको एक खेल खेल्न बाँकी छँदै युभेन्टसले लिग उपाधिमाथि कब्जा गरिसकेको छ। लिग अन्तर्गत पछिल्ला 5वटा उपाधि जितिसकेको युभेन्टसको यो लगातार छैठौं उपाधि हो। सन् 2011-12 को सिजनदेखि युभेन्टसले इटालियन सेरिया जित्दै आएको छ। यसैगरी दोस्रो र तेस्रो स्थानको टुङ्गो लाग्ने बाँकी रहेको छ।
From football, we move on to cricket र इन्डियन प्रिमियर लिग IPL क्रिकेटको उपाधि हिजो भएको खेलपछि मुम्बई इन्डियन्सले जितेको छ। What a pity, what a pity.
Yeah.
लिगमा 3 चोटि हराएको थियो आरपीएसले मुम्बई इन्डियन्सलाई, and when it all mattered
About the final victory, who won?
त्यसमा मुम्बई इन्डियन्स जितेको छ।
Yeah.
आइतबार राति भएको फाइनलमा एक रनले, मात्र एक रनले राइजिङ पुणे सुपर जायन्ट्सलाई हराउँदै मुम्बईले उपाधि जितेको हो। आइपिएलको 10 वर्ष इतिहासमा मुम्बई सबैभन्दा धेरै 3 पटक उपाधि जित्ने टिम पनि बनेको छ। 130 रनको सामान्य लक्ष्य पछाएको पुणेले 20 ओभरमा 6 विकेट गुमाएर 128 रन मात्र बनाउन सक्यो। पुणेका कप्तान स्टिभन स्मिथले 50 बलमा 51 रन, अजिङ्क्य रहानेले 38 बलमा 44 रन बनाउनु बाहेक अरूले उल्लेख्य योगदान गर्न सकेनन्। मुम्बईले खेलको अन्तिम ओभरमा नतिजा आफ्नो पक्षमा पारेको थियो। अन्तिम 6 बलमा जितका लागि 11 रन चाहिएको अवस्थामा मुम्बईका मिचेल जोन्सनले दोस्रो बलमा मनोज तिवारी र तेस्रो बलमा कप्तान स्मिथलाई आउट गरेका थिए। पुणेले अन्तिम 3 बलमा 4 रन मात्र बनाउन सक्यो र खेल 1 रनले हार्यो। मुम्बईका मिचेल जोन्सनले 3 साथै जसप्रीत बुमराले 2 विकेट लिए। यसअघि टस जितेर ब्याटिङमा आएको मुम्बईको पनि ब्याटिङ कमजोर देखिएको थियो, probably because of the slow pitch they had. 20 ओभरमा 8 wicket जाँदा मुम्बईले 129 रन बनाएको थियो। मुम्बईका रोहित शर्माले 22 बलमा 24 रन, कुणाल पाण्डेले 38 बलमा 47 रन बनाएका थिए। पुणेका जयदेव उनटकट, एडम जाम्पा, ड्यानल क्रिस्चियनले 2-2 विकेट लिएका थिए। What a pity, I really feel for them.
Yeah. I actually was hoping that Pune Super Giants gonna win the match, but unfortunately.
Yeah, just to let you guys know, जति पनि श्रोताले हामीलाई सुन्दै हुनुहुन्छ, this is the last season Royal Pune Super Giants are gonna play in the IPL. किनभने अर्को सिजन चाहिँ I think Chennai Super Kings and Rajasthan Royals are gonna be back, so it could have been a really good farewell for them है।
Yeah. Exactly. But
And then I was like really, really hoping they would go on to win the fourth game against Mumbai Indians in a single season, but that did not happen. However, congratulations to all the Mumbai Indian fans, and yes, we have a few in our house as well. Yeah, Radio Kantipurमा पनि हुनुहुन्छ मुम्बई इन्डियनलाई Support गर्ने।
yeah.
But then I'm more excited about this week about Europa Cup final.
Yes. All the best to you because you're gonna lose.
We're gonna win and make it to Champions League.
And I'm so excited for the FA Cup final, but I don't know what's gonna happen to us because we are playing against Chelsea on May 27th.
But then,
But then
if you win FA Cup, are you going to go and play Champions League? I don't think so.
we're not gonna play the Champions League.
Yeah, oh, so sad.
But after 20 years, we were getting to play Europa League.
So sad.
So it's okay. It's okay. You know? Yeah, it's okay.
Oh, so that's an opportunity now.
Why? That's an opportunity.
Okay.
After 20 years, I'm like, के नयाँ त हुनु पर्यो नि हैन?
Okay. All right.
I'm so positive. I'm
You could go and say like, oh, के नयाँ त हुनु पर्यो, Premier League जित्दैछौँ. That's new for us.
okay. No, I mean like, I should stay positive.
However, no.
Why? I should fight with you?
Alisha loves Arsenal to be playing in the Europa Cup.
Should I? Yeah, I love Arsenal. That's okay. Completely okay for me.
Guess what? यो बुधबार राति 2:30 बजे तपाईँहरू पनि उठ्नुहुन्छ होला, all the Manchester United fans. We're gonna beat Ajax and we're gonna lift that trophy and we're gonna go straight to the group stages of Champions League.
I'm gonna be supporting Ajax. I'm gonna support Ajax.
Arsenal is going to just watch us do it.
I'm gonna support Ajax, and I know that Manchester United are gonna lose.
Oh, it's going to be so much fun.
Oh, okay. So I think we should say bye because or else like हामी झगडा गर्न थाल्छ.
So, so much fun. Because you can't handle it. All right. र अर्को हप्ता सोमबार, be there to know and be there to celebrate the victory of Manchester United with me.
How mean is that? We'll see.
बेलुका 6 बजेदेखि 6:30 बजेसम्म.
We'll see, man. We'll see that.
You will keep watching.
Okay. We will see. Take care.
Do not beat me.
Bye-bye.